हिन्दू धर्मावलम्बीहरूका चार धाम मध्ये एक धाम मानिने म यति बेला प्रसिद्ध धार्मिक क्षेत्र रुरु धाममा आइपुगेको छु। आज चैत्र दशैंको रामनवमीको दिन पूर्वी नेपालको नुवाकोट जिल्लाबाट तीर्थयात्रा गर्न आइरहेका छन्। म अब उनै तीर्थयात्रीहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, कहाँदेखि आउनु भएको?
नमस्कार, हामी नुवाकोटबाट आएको।
नुवाकोटबाट। यसलाई के भनेर चिन्नुहुन्छ यो थलोलाई तपाईँहरूले?
यो ठाउँलाई कालीगण्डकी रिडी त्रिवेणी भनेर चिनिन्छ रिडी
ए, यहाँको शुभ नाम चाहिँ?
मेरो रामप्रसाद रिमाल।
ज्ञवाली रिमाल।
रिमाल।
ए, नुवाकोटमा धेरै जस्ता रिमाल हुनुहुन्छ क्यारे हो?
हजुर, हुनुहुन्छ, रिमाल पनि हुनुहुन्छ।
पहिलो पटक हो कि यो?
हजुर, म चाहिँ यहाँ आएको पहिलोपटक।
पहिलो पटक हो। कस्तो लाग्यो ठाउँ?
ठाउँ त रमाइलै छ, राम्रो लाग्यो।
राम्रो लाग्यो, रमाइलो छ।
हजुर हजुर, अरूभन्दा पनि पुरानो धार्मिक स्थान हो।
हजुर, धार्मिक स्थान।
नमस्कार, यहाँको शुभ नाम?
भरत रिमाल नुवाकोटै हो,
रिमाल। ए, पहिलो पटक हो कि?
पहिलोपटक यो रोडै पहिलोपटक।
यहाँको बारेमा तपाईँहरूलाई के के थाहा छ?
खासै मलाई त के पनि थाहा छैन। यही
गाई लाग्दै हुनुहुन्छ।
यहाँ चाहिँ नि रिडी त्रिवेणी भन्ने
हजुर नमस्कार, यहाँलाई यस पवित्र धामका बारेमा के के थाहा छ?
नमस्कार। यो लगभग हामीले त टिभीमा हेरे हो। अनि रिडीमा चाहिँ एउटा त्रिवेणी छ, 4-3 जिल्लाको सङ्गम छ। अनि त्यहाँ ऋषिकेश भगवान् उत्पत्ति भएको ठाउँ, अनि त्यहाँ श्राद्ध गऱ्यो भने पितृहरू मोक्ष हुन्छन् भन्ने सुने भएर अनि टिभीमै सुनेको भरले हामी चाहिँ ल जाउँ त्यसो भए, अब यो पितृहरूकै मोक्षको लागि हामीले छोराहरूले केही गर्नुपर्छ भनेर अनि हामीले त्यसकै लागि मात्र त्यही अब यसो पनि भयो। फेरि रामनवमीको दिन अनि पवित्र स्थलमै पुगौँ न त भनेर हामी हिजो त्यहाँबाट हिँडेर आज यहाँ आइपुग्यौँ।
ए,
त्यो सबैजनाको चाहिँ त्यही ऊ भएर नि हामी यो
तपाईँ पनि रिमालै हो?
हामी रिमाल नै हो,
यो रिमाल, यो सबै रिमाल परिवार आउनु भएको छ।
हामी रिमाल अधिकारी पौडेल सबै छौँ यहाँ।
ए, यिनी बाबु यहीँ सँगै आएको?
हामी अर्याल पनि छौँ, अर्याल रिमाल
सँगै आयो।
ए, बाबु कस्तो लाग्छ यो ठाउँ?
सँगै आएको भाइ हो हाम्रो नाति।
राम्रो लाग्छ?
भन्न बोल,
स्याउ खाँदै बोल्दै।
स्याउ खाँदैछन् बिचराले।
रमाइलो छ भन्न।
नमस्कार दिदी, नुवाकोटदेखि पहिलोपटक आउँदै हुनुहुन्छ धर्म गर्न। आमा नमस्कार, कति वर्षकी हुनुभयो? तपाईँ कति वर्षकी हुनुभयो? धर्म गर्न आउनु भएको?
थाहा छ कि उसलाई, उसले सोध्ने हेरेको मात्रै हो क्या मलाई। थाहा नभए नदिने।
नमस्कार, कहाँबाट आउनु भएको रे?
हामी नकोट
नुवाकोट। यो गुल्मी पहिलोपटक आउनु भएको रिडीमा हो?
पहिले हो।
हजुर कहाँबाट आउनु भएको र?
म एक गुल्मीको तमघासबाट आएको। तमघास भन्ने थाहा छ तपाईँहरूलाई?
होइन, हामीलाई के थाहा।
तमघास भनेको गुल्मीको सदरमुकाम हो। निश्चय पनि यस रुरु धाम गुल्मी स्याङ्जा पाल्पाको सङ्गम स्थल हो। यहाँ स्वदेशका मात्र होइन, भारतीय नागरिकहरू समेत स्नान गर्न र पूजापाठ गर्न, पितृ मनाउन यहाँ आउने गर्छन्। यो निकै पुरानो सहर पनि हो रिडी बजार, तर दुर्भाग्यवश स्थानीय तहको जुन संरचना बनाउँदा यस रिडीलाई पन्छाइयो।
दोहली जाउँला जोड्नलाई घरबार घुमाउ पहिले चारपाला दरबार गुल्मी लाने हो। बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो।
त्यस्तै रामनवमीको अवसर पारेर रिडीको अर्को प्रसिद्ध मन्दिर ऋषिकेशमा पनि श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। अब म दर्शकको ध्यान त्यसतर्फ आकृष्ट गर्न चाहन्छु। नमस्कार, कहाँबाट आउनुभएको होला?
हामी त अहिले त बुटवलबाट हो।
ए, पहिला घर चाहिँ कहाँ हो?
मेरो घर जनकपुर।
हजुर, जनकपुर।
जनकपुर। हजुर।
जनकपुरदेखिबाट बुटोलमा बस्नुहुन्छ, त्यसपछि अहिले आउनुहुन्छ। वर्षेनी आउनुहुन्छ कि पहिलोपटक हो यो?
होइन, यो मेरो त पहिलोपटक हो।
ए
अहिले गुल्मीको बाटोमा परेकोले दर्शन गर्न आएको।
ए ए हजुर, नमस्कार।
नमस्कार, जनकपुरबाट हो।
यहाँ कहाँबाट? ए, जनकपुरबाट।
गुराँस फुल्दा रेसुङ्गा वनभरि माया फुल्छ, त्यही बेला मनभरि गुल्मी लाने हो। बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। रेसुङ्गा वनभरि माया फुल्छ, त्यही बेला मनभरि गुल्मी लाने हो। बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। रुरु र रेसुङ्गा घुम्न जाने हो।
सानै छँदा बसाइ सरके यसबाट बटौली झरेकी गुल्मी जाने हो, बटौली छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो।
नमस्कार चुरामणिजी, यहाँ तपाईँ पण्डितै पनि गर्नुहुन्छ कि होइन?
हजुर
कतिको घुइँचो लाग्यो आजको दिन?
हजुर, सामान्यतया ठिकै ठिकै मान्छेको जमघट कम कमै हो।
श्रद्धालु धेरै टाढा टाढाबाट आउनुहुँदो रहेछ यहाँ। नमस्कार, हजुरको शुभ नाम?
परशुराम भट्टराई, ब्रह्मचर्य आश्रम गायत्री विद्यापीठ गुरुकुलमको अध्यक्ष हो।
तपाईँ अध्यक्ष। ए ए, कस्तो छ अहिले वृद्धहरूको अवस्था?
हजुर, वृद्ध यहाँ वृद्ध वृद्धाहरू भक्त भक्तिनीहरू हुनुहुन्छ, 35-40 जना बस्नुहुन्छ, भगवानको आराधना गर्नुहुन्छ। उहाँलाई हरेक कुराहरूमा हाम्रो समितिको तर्फबाट हामीले सेवा, आवश्यक पर्ने सेवा पुर्याउँछौँ।
यो रुरु धामको महिमा घट्दो बढ्दो कस्तो अवस्था छ अहिले?
रुरु धामको यो चार धाम मध्येको एक धाम रुरु क्षेत्र धाम हो। भगवान ऋषिकेश्वर, काली गण्डकी, शालिग्राम यहाँको प्रमुख प्रसिद्ध कुराहरू रहेको छ र यसको महत्त्व दिन प्रतिदिन धेरै बढेको छ। अब यो तीर्थयात्रीहरू इन्डियामा जानुभन्दा हाम्रो आफ्नै क्षेत्र रुरु क्षेत्रमा तर्पण, श्राद्ध तिथि आदिहरू कुराहरू र धार्मिक कार्य गर्नको लागि धेरै मान्छेहरूको एउटा भावना जागेको छ। अहिले बढ्दो क्रममा गइराखेको छ।
राज्य पक्षबाट कतिको सहयोग भएको छ?
राज्य पक्षबाट पनि विविध कुराहरूमा सहयोग भएको छ। मठ मन्दिर जीर्णोद्धारका गर्ने कामहरूमा राज्य पक्षबाट सहयोग हामीले पाएका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ सबैसँग?
अब हामी नेपालीहरूको धर्ममा आस्था गर्ने यस चार धाम मध्येको एक धाम रुरु क्षेत्र धामको व्यापक प्रचार प्रसार गर्ने र बाहिर जाने धर्मको खातिर इन्डियामा जाने तीर्थयात्रीहरूलाई हामीले आफ्नै ठाउँमा यस्तै धार्मिक क्षेत्रहरूमा र धार्मिक क्षेत्रको महत्त्वलाई हरेक मिडियाबाट बुझाएर यही नै जस्तै मुक्तिनाथ भयो, स्वर्गद्वारी भयो, बाराह क्षेत्र भयो, पशुपति क्षेत्र भयो, यस्ता महत्त्वपूर्ण ठाउँहरू, जनकपुर धाम, यस्ता धामहरूको अझै व्यापक प्रचार गरेर नेपालमै पैसा, नेपालीहरूको पैसा नेपालमै रहोस् र आफ्नै धर्म आफ्नै संस्कृतिको विकासमा नेपालीहरूको चासो बढोस्, राज्यले पनि यसलाई सहयोग गरोस् भन्ने कुराहरू हामी चाहना छ। र यसलाई एउटा गुरु योजनाका आधारमा बाह्य पर्यटकहरू, धार्मिक पर्यटकहरू, लुम्बिनीमा आएका पर्यटकहरू रुरु क्षेत्रमा आओस् भन्ने हाम्रो चाहना छ।
घुम्न जाने हो।
गरे म त बटौली संसारमा मिटोक्छ, लान्छौ कि शान्तिपुर गुल्मी जाने हो। बटौली छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो। बटौली संसारमा मिटोक्छ, लान्छौ कि शान्तिपुर गुल्मी जाने हो। बटौली छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो। भन त मायाले कहिले लाने हो।
दोहली जाउँला जोड्नलाई घरबार, घुमाउ पहिले चारपाला दरबार गुल्मी लाने हो। बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। जोड्नलाई घरबार घुमाउ पहिले चारपाला दरबार गुल्मी लाने हो। बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। रुरु र रेसुङ्गा घुम्न जाने हो।
दुर्गुण गुफा हेरमा सरोवर दर्शन गर, फर्किँदा रुरुमा गुल्मी जाने हो। बटौली छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो। हेरमा सरोवर दर्शन गर, फर्किँदा रुरुमा गुल्मी जाने हो। बटौली छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो। भन त मायाले कहिले लाने हो।
हामीसँग यस मन्दिरका मुख्य पुजारी एवं रुरु क्षेत्रका पीठाधीश कृष्णप्रसाद भट्टराई हुनुहुन्छ। यसको उत्पत्ति बारे बताइदिनुहोस् न।
यसको उत्पत्तिबारे ठिक छ, यहाँले सोध्नुभयो। यहाँको यो क्षेत्रको विशाल प्रचार प्रचारको लागि चाहिँ जब यहाँ आउनुभयो भनेदेखि मैले मेरो जानेसम्मका कुरा बताउन म तयार छु। पहिला धेरै वर्षकालपछि धेरै अघि यहाँ देवदत्त ऋषि आएर पारी गलफुल ओडारमा तपस्या गर्नुभयो। तपस्या गर्दा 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 उहाँ धेरै तपस्या गर्दा गर्दै गर्दाखेरि स्वर्गमा इन्द्रको आसन डगमगायो। डगमगाइसकेपछि इन्द्रले चाहिँ यो के भयो, मेरो यो यस्तो भयो भनेर चाहिँ इन्द्रले चाहिँ एउटा चाहिँ नारदलाई बोलाएर पठाउनु भयो। पठाएपछि यो पृथ्वी भ्रमण गर्दाखेरि कहीँ केही पाउनु भएन, यति देवदत्त ऋषिले तपस्या गरेको पाउनुभयो र त्यही रिपोर्ट गर्न उहाँ इन्द्र कहाँ पुग्नुभयो। त्यसपछि इन्द्रले भने हो त्यसै कारणले मेरो आसन डगमगाएको भनेर प्रमलोचना भन्ने अप्सरालाई सिँगार पटार गरेर इन्द्रले पठाउनु भयो। प्रमलोचना भन्ने अप्सरालाई पठाउनु भयो। त्यसपछि प्रमलोचना भन्ने अप्सरा खोज्दै खोज्दै आइन् र यहाँ यस क्षेत्रमा आएर उनले सारा पृथ्वीभरि खोज्दै जाँदाखेरि उनलाई भेटाइन्। त्यसपछि अब तिनी तपस्या गरेका देवदत्त ऋषिका वरिपरि उनले बाजा बजाउने, मजिरा बजाउने, खरताल बजाउने इत्यादि गरे, नाच्ने गाउने गरेन्। तर उनले यत्तिकै बसिरहनु भयो, उहाँ पटल खोल्नु भएन। जब पटल खोलिसकेपछि यो ऋषिले यो तपस्या भङ्ग हुने भएन भनेपछि यसरी गाला मसार्नुभयो। मसारिनु हुने अप्सराले मसार्ने बित्तिकै उनको तपस्या भङ्ग भयो। पुर्लुक्क हेर्दाखेरि झप्प बोल्ने जस्तै अप्सरा कहाँबाट आएर मलाई यसरी मसारिन् भनेपछि त्यहाँबाट उनको तपस्या भङ्ग भएपछि यसो हेर्दाखेरि साह्रै राम्री सुन्दरी देखे। दुईटा भएर चाहिँ गफ गर्ने वर्ने बस्ने गर्दा गर्दै धेरै काल बित्यो। धेरै काल बितिसकेपछि अब धेरै काल बित्यो, धेरै महिना बिते, अब वर्षौँ दिन बित्न थाले। त्यसपछि ऋषिले झनास भए, म यत्रो तपस्या गरेर बसेको मान्छेलाई एउटी अप्सराको फन्दामा परेर म यसरी बस्नु धिक्कार छ यो भनेर त्यो गलफुल ओडारबाट उहाँ चाहिँ त्यहाँबाट उठेर हिँड्नुभयो। हिँड्दै गङ्गातिरै तिर जाँदाखेरि एउटा ओडार फेला पार्नुभयो। ओडार फेला पारेर त्यो ठाउँमा पस्नुभयो र फेरि तपस्या गर्न थाल्नुभयो। यिनले अप्सराले खोज्दै खोज्दै जाँदाखेरि त्यो ठाउँलाई अहिले पनि शिवलिङ्ग स्थापना छ। त्यहाँ शिवजीको भृगुत्यौँ भनिन्छ। त्यहाँ चाहिँ शिवरात्रिमा ठुलो मेला लाग्छ। जस्तै यहाँ पहिला तपस्या गरेका ठाउँमा रुरु कन्याको मूर्ति छ, त्यहाँ पनि विशाल मेला लाग्छ, विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यस्तै गरेर त्यहाँ जब अप्सराले चाहिँ ऋषि कहाँ गयो भनेर खोज्दाखेरि छैन, यसले मलाई छक्काएर गयो भने म पनि जान्छु भनेर उनी हिँड्न खोज्दाखेरि उनलाई कन्या जन्मिन्। कन्या जन्मेपछि ला मलाई त ऋषिको गर्भ पो रहेछ भनेर त्यहीँ जङ्गलमा छोडिन्न, यो ऋषिको गर्भ छोड्न भन्दै उनी त्यहाँबाट चाहिँ आफ्नो दिशा लागिन्। पछि उताबाट एउटा रुरु भन्ने मृग आइपुग्यो। त्यो बच्चा फर्लाङ फुर्लुङ गरेको देख्दाखेरि त्यो रुरु भन्ने मृगले त्यो बच्चालाई दुध खुवाएर उसलाई हुर्कायो। त्यो मृगले हुर्कायो। 4-5 वर्षकी भएपछि उनले त्यो एउटा त्यहाँदेखि जङ्गलका फुलपातीहरू टिपेर तपस्या गर्न लागिन्। तपस्या गर्दा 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 धेरै वर्ष भने ऋषिकी छोरी त थिइन्, उनले धेरै तपस्या गर्दा गर्दै त्यसपछि भगवान चतुर्बाहु शङ्ख चक्र गदा पद्म लिएको भगवानले गङ्गाजीको माझ जमिनबाट उहाँलाई दर्शन दिनुभयो। त्यो कन्यालाई दर्शन दिएपछि किन मलाई तपस्या गरेको तिमीले भन्दाखेरि अरू केही पनि होइन, हजुर र म नजिकमा बस्ने हो, हजुर टाढा जानुहुन्न भनेर कन्याले भनिसकेपछि भगवान् फेरि गङ्गामै अलप हुनुभयो। त्यसपछि यस्तै यस्तै हुँदै हुँदै जाँदाखेरि पछि पछि गएर पाल्पाली राजा मणिकुन्द सेन घुम्दै फिर्दै फौज लिएर घुम्दै आउँदाखेरि त्यो गङ्गाजी राम्रो नदी देखेर त्यहाँ गएर नुहाउन खोज्दाखेरि एकपालि लुगा छोडाएर नुहाउँदाखेरि चाहिँ उहाँलाई ठोक्यो। ठोकेपछि यो त्यो मूर्तिलाई यो के रहेछ भनेर पाले परालतिर ल्याउँदाखेरि शङ्ख चक्र गदा पद्म लिएको भगवान्को मूर्ति देखेपछि यस ठाउँमा ल्याएर स्थापना गरेको इतिहास छ। जस्तै कहिले भयो के भयो भन्नु 1615मा हामीलाई पूजा गर्न भनेर हामीलाई लालमोहर दिएको प्रमाण छ। त्यति मात्रै छ, अरू केही पनि छैन। 1615मा अहिले लगभग 500 वर्ष हाम्रो वंशावलीले यहाँ पूजा गर्दै आइरहेको छ।
तपाईँहरूको वंशावली भन्नाले भण्डारी।
मेरो पूर्वजहरूले पूजा गर्दै आउनुभयो। म पनि बुढो भइसकेँ, अब मेरा छोरा नाति अब कसले गर्ने हुन्, त्यो भोलिया कुरा भोलि नै छन्। त्यस कारणले यहाँको इतिहास यही नै हो। यो क्षेत्र त्यही रुरु भन्ने मृगले दुध खुवाएको हुनाले यस ठाउँको नाम रुरु क्षेत्र, रिडी यो ऋषिकेश सबै प्रख्यात भएको हो र चार धाम मध्येको एक धाम पशुपति क्षेत्र, बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरुक क्षेत्र, चार धाम मध्येको एक क्षेत्रमा छ। अहिले तीर्थयात्रु भन्नुहुन्छ भनेदेखि नेपालको कुना काप्चाबाट कोही पनि कहीँ पनि बाँकी नरहेर एउटा कुना कुनाबाट पनि सम्पूर्ण आज पनि आउनुभएको थियो काठमाडौँबाट। काठमाडौँको त दिनौँ खाली छैन। यस्तै काभ्रे पलाञ्चोक कहाँ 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 हो, अब त्यो नाम अहिले मलाई सरल भन्न आउँदैन। धेरै ठाउँबाट दाङ, देउखुरी, रोल्पा, जुम्ला, बाजुरा सारा ठाउँबाट तीर्थयात्रीको यहाँ चाहिँ दिनौँ यहाँ घुइँचो लागिरहन्छ र यो क्षेत्रमा आएर पिण्ड तर्पण दिने, यस क्षेत्रमा आएर दान पुण्य गर्ने इत्यादि साह्रै सबैको इच्छा प्रकट भइरहेको छ। यो रुरुक क्षेत्र धाम हो। यस धाममा जस्तो नेपालमा अधिराज्यभरमा पचासौँ नदी नाला छन्, तर यी नदीहरूमध्ये यी मुक्तिनाथदेखि आएकी यिनी गङ्गाजी हुन्। यिनी गङ्गाजीमा शालिग्राम पाइन्छन्, अन्यत्र कहीँ पनि पाइँदैन। यो अरू अरू ठाउँमा कहीँ पनि पाइँदैन। त्यस कारणले अब यहाँको संक्षिप्त रूपमा मैले जानेसम्मको र मेरो एउटा ऋषिहरूले अथवा बाह्र पुराणमा उल्लेख भएको